यो 2075 10-15 गतेको दिन चाहिँ मलाई बेलघारी उपभोक्ता समितिको साथीहरूले बोलाउनु भयो। बोलाएपछि उहाँहरूले त्यहाँ चाहिँ 35 लाख बराबरको चाहिँ एउटा समितिको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई चाहिँ यो कामको जिम्मा चाहिँ तपाईँलाई दिनेछौँ हामी, यो काम चाहिँ तपाईँले सम्पन्न गरिदिनु पर्यो स्काइभेटर लाएर भन्नुभयो। हुन्छ, तपाईँहरूले दिएपछि म सम्पन्न गर्छु भने र मैले त्यहाँ काम सुरु गरेँ। काम सुरु गरेपछि मलाई चाहिँ त्यही बेलघारी निवासी उहाँको सन्तोष अधिकारी, अविनाश अधिकारी भन्ने आउनुभयो। आएर चाहिँ उहाँले मलाई के भन्नुभयो भनेदेखि, दाइ तपाईँले काम सुरु गर्नुभएछ, यहाँ धेरै विवाद छ, यदि तपाईँ काम नरोकिकन सुरु गर्ने हो भने अध्यक्षज्यूले मलाई पठाउनु भएको 200 रुपियाँ चाहिँ पार्टीको लागि प्रति घन्टा तपाईँले छुट्याइदिनुपर्छ भन्नुभयो। ठिकै छ, के विवाद आउँछ, विवाद आएपछि पछि सल्लाह गर्दै जाउँला नि त, अहिले काम चाहिँ सुरु गरौँ न त भनेपछि विभिन्न बाधा विरोधहरू त्यहाँ धेरै नै बाधा विरोध आयो। अति नै बाधा विरोध आएपछि मैले अविनाशजीलाई बोलाएँ। अविनाशजी आउनुभयो, यो धेरै बाधा विरोधहरू आयो, यस्तो बाधा विरोधहरू नगरौँ, तपाईँले भनेको कुराहरूमा म केही विचार गर्छु भनेपछि उहाँ आफै स्वयं चाहिँ स्काइभेटरमा चाहिँ टक्क बसेर चाहिँ काम सुरु गर्नुभयो। काम एकदम राम्रोसँग सम्पन्न भयो। सम्पन्न भएपछि चाहिँ उपभोक्ता समितिका साथीहरू भुक्तानीको लागि गाउँपालिका जानुभयो। गाउँपालिका गएपछि चाहिँ बार बार त्यहाँ एक हप्ता धाउनुभयो। एक हप्ता धाएपछि चाहिँ इन्जिनियरले राम्रोसँग एउटा इस्टिमेटहरू बन्ने कामहरू भयो। इस्टिमेटहरू बनिसकेपछि फाइल चाहिँ हाकिम साहब राजन थापा सरकोमा आयो। राजन थापा सरकोमा आएपछि यो चाहिँ अहिले सही गर्न मिल्दैन भन्नुभयो। अनि त्यसपछि किन र सर भने यो अनुगमन हुन्छ, किन यसको बाँकी छ भनेर भन्नु। ठिकै छ, अनुगमन गर्नु सर, अनि गरौँला नि त भन्यौँ। हामी फर्क्यौँ। यो 27 गतेको कुरो, अनि के अरे 26 गतेको कुरो, अनि 27 गते चाहिँ कार्यकारीजीले चाहिँ ल त्यहाँ चाहिँ बिलहरू सबै बनिसकेका रहेछ, तपाईँहरू अनुगमनमा गइदिनु पर्यो भनेर उपाध्यक्षलाई अनि कार्यकारी अधिकृत साहब, इन्जिनियर साहबहरू सबै गएर चाहिँ अनुगमन गर्नुभएछ। गएपछि चाहिँ अनुगमन रिपोर्ट चाहिँ एकदम काम चाहिँ राम्रो सन्तोषजनक छ भन्ने रिपोर्ट चाहिँ उहाँहरूले लिएर आउनुभयो। रिपोर्ट लिएर आएपछि अनि हामी उपभोक्ता समितिको साथी र म गाउँपालिकाको कार्यकारी अधिकृत साहबको कार्यकक्षमा गयौँ। कार्यकक्षमा गएपछि हामीले फाइल दियौँ। सम्पूर्ण इस्टिमेटहरू सबै तयार भइसकेको थियो र बिल भरपाई पनि सम्पूर्ण इन्जिनियरको तर्फबाट बनाउने कुराहरू सम्पूर्ण भइसकेको थियो, मात्र अधिकृतजीले सही गर्न बाँकी थियो। अनि त्यो फाइल दिएपछि म यो सही गर्न सक्दिनँ भने, सर सही गर्न नसक्ने यसमा विरोध छ अरे, त्यही भएर चाहिँ सही न सर विरोध छ भने कसले कहाँ के गरी निवेदनहरू केही परेको छ भन्दा त्यस्तो त खासै छैन भन्नु। छैन भने सर किन र यस्तो फाइल त रोक्न त मिल्दैन त, कि कुनै कानुनी प्रक्रियाहरू कुनै कागजपत्र पुगेन भने भन्नुहोस् हामी पुर्याउँछौँ भनेपछि सर म विवश छु। उहाँले हातै जोडेर भन्नुभयो म यसमा चाहिँ एकदमै विवश छु, मलाई चाहिँ के अरे अध्यक्षज्यूले चाहिँ कुनै पनि हालतमा त्यो बिल भरपाई चाहिँ नगर्नु भन्नुभएको छ भन्नु। त्यसो भनेपछि मैले अलिकति उहाँसँग चाहिँ अलिकति रिस आएर सर यस्तो पनि हुन्छ र, यदि गर्नु नहुनु त्यस्तो छ भनेदेखि ठिक छ हामी उहाँलाई भेट्छौँ, के छ कुरो राखौँ न त, त्यसो भए उहाँलाई भन्नुहोस् भने चाहिँ उहाँले अध्यक्षज्यूलाई फोन गर्नुभयो र 28 गते 10 बजे तपाईँहरू आउनुहोस्, अध्यक्षज्यू आउनुहुन्छ भन्नुभयो। हामी ठ्याक्कै 11 बजीतिर 28 गतेको दिन 9 बजीतिर मलाई चाहिँ एउटा अन्य अर्कै नम्बरबाट फोन आएको छ। त्यो फोन पनि मैले राखिरहेको छु। त्यो फोनमा चाहिँ अनि अविनाशजी बोल्नुभयो। अविनाशजीले चाहिँ के भन्नुभयो भने दाइ तपाईँलाई भेट्नुपर्ने भयो भने भेटौँ न त भाइ भने म गएर भेटेँ। भेटेपछि उहाँले के भन्नुभयो भने दाइ तपाईँले पहिला पनि कमिसन दिनुभएको रहेनछ, अहिले पनि 10% दिनुभयो दिनु, होइन भने तपाईँको आज भुक्तानी हुँदैन भन्नु। ए त्यस्ता कुराहरू नगरौँ भाइ, यो कुराहरू तिमी मिलाउँछौ भने 5%मा कुरा गर भने मैले। र हामी 11 अनि म बेलघारी गएर उपभोक्ता समितिको अध्यक्ष र सचिवलाई लिएर आएँ र अधिकृत साहबको कार्यकक्षमा हामी 11 बजीतिर पुगेपछि त्यहाँ हामी अध्यक्षज्यूलाई कुर्दा कुर्दा गऱ्यौँ। 2:30 बजीतिर उहाँले चाहिँ आफ्ना दलबल दुई केटाहरू सहित लिएर आउनुभयो। आएपछि उहाँ सट्ट अफिस आफ्नो कार्यकक्षमा प्रवेश गर्नुभयो। हामीहरू पनि उहाँको कार्यकक्षमा प्रवेश गऱ्यौँ। उहाँले दुई चारवटा फाइलहरू सिग्नेचर गर्नुभयो। सिग्नेचर गर्ने क्रममै अनि उहाँले के भन्नुभयो भने, मधुजी के छ हालखबर भन्नुभयो। एकदम ठिक छ सर, साह्रै दुःख पारियो हजुरले गर्दा, एक हप्ता जति भएछ धाएको धाएकै छौँ। यो चैत मसान्तको बेला अब काम गरेपछि बिल भर्पाई लिन साह्रै गाह्रो हो, यस्तो झन्झट चाहिँ नपाए हुन्थ्यो भन्ने कुरो भयो। त्यसपछि उहाँले आफ्नो काम त्यो सुरु गर्ने अनि मैले फाइल त्यति नै अध्यक्ष समितिको अध्यक्षज्यूसँग मागेर फाइल दिएँ। फाइल दिएपछि उहाँले फाइल हेर्नुभयो, ए यो चाहिँ एउटा निवेदन परेको छ बलराम भुजेल भन्नेको, अनि त्यो निवेदनको कारणले गर्दा चाहिँ यो फाइल अहिले चाहिँ स्वीकृति गर्न नसकिएको हो, भुक्तानी दिन नसकिएको भन्नुभयो। जुन कि बलराम भुजेल भन्ने साथी चाहिँ मैसँग छ, उसले कुनै पनि निवेदन दिएको थिएन। अधिकृतज्यूले नि कुनै पनि निवेदन त्यस्तो परेको छैन भनेर राजन थापा कार्यकारी अधिकृतज्यूले भनि नै रहनु भएको छ। भनेपछि अनि सबैजना हामी आश्चर्यचकित पऱ्यौँ। एउटा कार्यकारी प्रमुख जस्तो मानि के अरे गाउँपालिका प्रमुख जस्तो जिम्मेवार व्यक्तिले चाहिँ एउटा साधारण व्यक्तिलाई चाहिँ निवेदन दिएको छ भनेर लान्छना लाउँदाखेरि चाहिँ आश्चर्यचकित भएर अनि मैले भने, सर निवेदन के रहेछ हेरौँ न त, समस्याको समाधान खोजौँ त्यसो भए भनेर भनेपछि उहाँ बोल्नु भएन। अनि सबै साथीहरू कानाखुसी गर्न थाल्नुभयो। त्यसपछि अनि के बोलेको होला यो अध्यक्षले, यस्तो जिम्मेवार व्यक्तिले भनेपछि फेरि मैले प्रश्न गरेँ, सर निवेदनमा के छ हेरौँ न त एकतालि, त्यसो भए समस्या समाधान गरौँ। तपाईँ को हो? एक्कासी मलाई उहाँले के भन्नुभयो भने त को होस्, त कोसँग बोल्दैछस् भनेर एकदम ठुलो स्वरमा चाहिँ भन्नुभयो। अनि भनेपछि म कोही पनि होइन, तपाईँ को हो, हामी एउटा जनता हौँ भनेर भन्दा पनि तँलाई यो त कोही पनि होइनस्, केही पनि होइनस्, त किन भित्र छिरिस् भनेर चाहिँ मलाई गाली गर्नु भनेपछि म पनि जुरुक्क उठेँ। तपाईँसँग म एउटा यो समितिको न्याय माग्न आएको हुँ, म कोही पनि होइन, तर यसरी ढिला सुस्ती गर्नु भएन भनेपछि उहाँले त फटा त बाहिर गइहाल भनेर भन्नुभयो। त्यसपछि अलिअलि त्यहाँ विशेष वाद विवादहरू भयो। अनि उहाँले फोन गरेर चाहिँ तँलाई म त फटालाई अहिले ठिक गरिदिन्छु भन्नुभयो। उहाँले ठिक गरिदिन्छु भनेपछि मैले उहाँको फोन चाहिँ खोसेर त्यहीँ टेबलमा राखिदिएँ। त्यसपछि म बाहिर निक्लेर आफ्नो बाटो लागेँ। यो चाहिँ सामान्य वाद विवाद भएको हो। अब यसलाई चाहिँ उहाँले चाहिँ एउटा जिम्मेवार जस्तो व्यक्तिले चाहिँ निकै पहाडै बनाइरहनु भएको छ। अब के गर्न खोज्नु भएको हो हेरौँ हामी। अब सोझा सिधा जनतालाई के गर्न आँट्नु भएको त्यो उहाँले नै जान्नुभयो होला। त्यो चाहिँ भएको घटना चाहिँ यति नै हो।